बालेन शाहले आज शहीदको सम्झनामा लेखेको स्ट्याटस च्याट जिपिटीबाट कपी पेस्ट गरेको भनेर विवादमा आएको छ। धेरैले विवाद गरिरहेका छन्। सो त्यसलाई चाहिँ विवाद गर्नुपर्ने कुनै कारण छैन। कस्तो भने यो अहिले डिजिटल युग, टेक्नोलोजी यति अगाडि बढिसक्यो नि, तपाईँ एआई च्याट जिपिटीहरूलाई तपाईँले सोध्नुभयो भने, लेखेर पठाउनु भयो भने उसले बोलेर पठाइदिन्छ, तपाईँले बोलेर उसलाई चाहिँ पठाउनु भयो भने उसले लेखेर पठाइदिन्छ क्या। नेपाली शब्दकोशभन्दा पनि गजब राम्रो, ह्रस्व दीर्घ सबै कुरा मिलाएर ट्याग ट्याग प्रयोग गर्न जान्नु पऱ्यो, प्रविधि आफूले बुझ्नु पऱ्यो। अब हामी जस्तो इङ्ग्लिस नआउने धेरै छन्, त्यसले तिनीहरूलाई आउने कुरै भएन होइन। तर बुझ्ने मान्छेले चाहिँ यदि त्यसलाई सही प्रयोग गर्न जान्यो भने अहिलेका धेरै नेपालका मिडियाहरूले तपाईँको फटाफट फटाफट होइन एकदम मिनेट मिनेटमा जसरी न्युजहरू प्रसारण गरिरहेको हुन्छ नि, त्यो उनीहरूले त्यो एआई प्रविधि प्रयोग गरेरै हो। तपाईँको लेखेर यता गरेर उता गरेर कसैले भ्याउन सक्दैन। उनीहरूले भ्याट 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 न्युजहरू छोडेको हुन्छ नि, त्यो भनेको एआईबाटै कपी पेस्ट हो। र यो एआईको जति अहिले टेक्नोलोजी अगाडि बढिरहेको छ, यसको फाइदा पनि छ र बेफाइदा पनि छ। धेरै देशहरूमा त तपाईँको टिकटक बन्द भयो, जस्तै भारत लगायत धेरै देशहरूमा टिकटक बन्द भएको छ, त्यस्तै नेपालमा पनि भएको थियो, फेरि खुल्यो। यसरी नै जस्तै एआई पनि धेरै देशहरूमा बन्द भएको छ अहिले है। मरेको मान्छेले जिउँदो बनाइदिने एआईबाट, नेताहरू आपसमा लडाइदिने, अब रविका समर्थनले केपी ओलीलाई लडाइदिने, केपी ओलीका समर्थनहरू यता बालेनको विरोध गराइदिने। अब अस्ति झापामा बालेन शाहले धक्का लगायो आफ्नै फ्यानहरूलाई, यस्तो गर्यो, त्यो भिडियो फ्याक रहेछ। यस्ता धेरै। अब अस्ति राजालाई पनि आपसमा लडाए जस्तो माला फालिदिएको, जबरजस्ती तानेको, त्यो विरोध गरेका छन् नि, त्यो भनेको विरोधीहरूले यसलाई सजिलै प्रयोग पनि गरिरहेको छ। फेरि कसैले विश्वासै गर्न सक्दैन कि यो बनाएको भिडियो भन्ने, त्यस्तो छ। त्यसैले धेरै देशहरूमा एआई बन्द पनि भएको छ र यसको फाइदा पनि छ, बेफाइदा पनि छ। तर टेक्नोलोजी अगाडि बढेसँगै अहिले फाइदा चाहिँ धेरै भएको छ है। न्युजहरूलाई धेरै फाइदा भएको छ, मिडियाहरूलाई धेरै फाइदा भएको छ। सो तपाईँहरूलाई चाहिँ के लाग्छ, कपी पेस्ट गर्नु गलत हो? गलत चाहिँ होइन, त्यो चाहिँ सजिलो हो, एकदमै सजिलो क्या। तपाईँले बुझ्नु मात्रै पर्यो, त्यसलाई सही सदुपयोग गर्न जान्नु पर्यो है। एकदम सजिलो हो क्या, सजिलो। हामीले पनि क्लास लिइरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ त्यसको बारेमा।